गोर्खा जनमुक्ति मोर्चा 42 नम्बर समष्टि लोले जिपीको सचिवको हैसियतमा पनि यो हाम्रो स्पोर्ट्स च्यानलको माध्यमबाट सम्पूर्ण पहाडवासीलाई अनि सम्पूर्ण हाम्रो संस्कृतिलाई मनाउँदै आउनुहुने सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु कि यो हाम्रो पहाडमा हाम्रो रीतिरिवाज दसैँ अनि यो जुन चाहिँ नवरथाको फुलपातीको जुन चाहिँ रीतिरिवाज छ, यो एउटा अलग्गै यसले छुट्टै नमुना लिएर पहाडमा चलिआइरहेको छ। यहाँनिर अलग अलग जनजातिका आफ्नो आफ्नो वेशभूषामा सबै सजिएर सबैजना ढाका चोली लगाएर, दौरा सुरुवाल लगाएर एकदमै भारतीय संस्कृति परम्परा अनुसार आज हामीले देख्न पायौँ। जसलाई देख्दाखेरि एउटा गोर्खाको एउटा चिनारी अनि तपाईँको हाम्रो एउटा कल्चर जुन चाहिँ संस्कृति छ राम्रो भइरहेको हामीले अनुभव गर्न पायौँ। यसरी नै यो नवरात्रभरि पूजा अर्चना भइरहेको छ। साथै दशमीको दिन पनि टिका लगाएर हामी बडा दसैँ मनाउँछौँ। अनि साथसाथै अब अगाडि हाम्रो दीपावलीको पर्वहरू आइरहेको छ, छठ पूजाहरू आइरहेको छ। यसरी पहाडमा एउटा संस्कृतिको गरिमामय पलहरू दिन प्रतिदिन अझै रोचक भइरहेको छ। यसमा एउटा राम्रो कुरा चाहिँ के छ भने जतिको मानिसहरू सडकमा उत्साहित भएर यो संस्कृतिमाथि आफ्नो मनोबल बढाइरहेका छन्, खुसी व्यक्त गरिरहेका छन्, त्यति नै अहिले टेक्नोलोजीको युगमा फोनहरूबाट वाट्सएपमा होस् या फेसबुकमा होस् लाइक गरेर भिडियोलाई सेयर गर्ने अनि लाइक गर्ने धेरै धेरै महानुभावहरू हुनुहुन्छ। हाम्रो यो केही क्षणमा नै यो भिडियो लाइकहरू हुँदैछ, सेयरहरू हुँदैछ र यसरी कालिम्पोङमा हुने हरेक पर्वहरू आज टेक्नोलोजीको माध्यमबाट, प्रेस मिडियाको माध्यमबाट आज धेरै नै छिटो फैलिएर जाँदैछ र विश्वमा हुने गोर्खाहरूले यो हाम्रो संस्कृतिलाई, पहाडको संस्कृतिलाई धेरै नै रुचाइरहेको छन् र अन्य जातिहरूले पनि यसलाई रुचाएको कारणले गर्दा यो अझै यसमा धेरै धेरै राम्रो उन्नति गर्दै जानेछ र सबै पहाडवासी अनि हाम्रो गोर्खे दाजुभाइ सबैलाई बडा दसैँको, नवरात्रिको, फुलपातीको साथै दीपावली अनि सम्पूर्ण पर्वहरूको एकमुष्टमा नै हामी शुभकामना दिन्छौँ र सधैँ खुसियाली होस्, सधैँ राम्रो होस्, यही नै हाम्रो शुभकामना।